दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्ततः सरकारको नीति तथा कार्यक्रमप्रति नेपाली काङ्ग्रेसका सांसदहरूले जनाए आफ्नै बैठकमा असन्तुष्टि। बैठकमा भने हाम्रो नारा खोइ, नेकपा एमालेलाई समाएर के लएर जानुपर्ने हो भन्दै पोखे आक्रोश। माधव कुमार नेपालले भने हामीसँग जनताको मतको कमी छैन, एमालेमा विलय हुँदैनौँ। दार्चुलामा नेपाली भूमिमा भारतले बनायो तटबन्धन, अविलम्ब कूटनीतिक पहल गर्न गरियो माग। शेखर कोइरालाको आरोप, सरकारले गभर्नर नियुक्ति नगरेर संविधान मिच्यो। दुनियाँबाट बिदा हुनु अघि समाजवादको आधार तयार पारेर छाड्ने पुष्पकमल दाहाल प्रचण्डको मृत्यु अगाडिको घोषणा। सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको डाक्टर बाबुराम भट्टराईको भनाई लगायत दर्शक महानुभावहरू, दार्चुलामा नेपाली भूमिमा भारतले तटबन्धन बनायो, तर नेपालका नेताहरू भने मुखदर्शक। नेपाली जनताहरूले, कतिपय जनताहरूले प्रतिवाद गरिरहेको अवस्थामा भारतले के के भन्यो त, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबर दार्चुलामा नेपाली भूमिमा भारतले तटबन्धन बनाएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, दार्चुलाको सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वनको पारिपट्टि नेपाली भूमिमा भारतले तटबन्धन निर्माण गरेकामा त्यसको स्थानीय राजनीतिक दल र बासिन्दाहरूले विरोध गरेका छन्, तर देश हाँकिरहेका भ्रष्टाचारी नेताहरूले भने मौन साधिरहेका छन्, देखेर पनि अनदेखा गरिरहेका छन्। नेपाली जनताहरू कैयौँ मर्नु परेको छ सिमानामा, तर दर्शक महानुभावहरू कुर्सीमै मरिहत्ते गरेका बुढा नेताहरूले यति बेला त्यो यस्तो स्थितिलाई देखेर पनि अनदेखा गरेका छन्। 2070 सालको बाढीपछि भारततर्फ परेको नेपाली भूमिमा भारतले तटबन्धन निर्माण गरिरहेको छ। नेपाली भूमिमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्धन निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनीतिक पहल थप थाल्नुपर्ने माग विभिन्न पार्टीहरूले गरेका छन्। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारामा छिमेकी भारतले तटबन्धन निर्माण गरिरहेको छ। नेपाली भूमि मात्र नभई नदीको धार नै परिवर्तन हुने गरी तटबन्धन निर्माण जारी रहेकाले त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी अनिल पौडेल मार्फत परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको जिल्ला कमिटी अध्यक्ष ज्ञानेन्द्र घरतीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, कूटनीतिक माध्यमबाट समस्याको समाधान यथाशक्य चाँडो गर्न परराष्ट्रको ध्यान गराइएको नेकपा एमाले निकटवर्ती नेताले बताएका छन्। महाकाली नदीको गल्फै पारी र खुल्ला मझपारीको क्षेत्रमा अन्तर्राष्ट्रिय सीमा रेखा मिचेर तटबन्ध निर्माण गरिरहेको जानकारी दिँदै अध्यक्ष घरतीले त्यसलाई रोक्न माग गरेका छन्। दर्शक महानुभावहरू, भारतले निर्माण गरिरहेको तटबन्धनका सम्बन्धमा तत्काल कूटनीतिक पहल थाल्न आफूले प्रचार गरेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिएका छन्। उनले आफू निरन्तर भारतीय समकक्षीहरूसँग सम्पर्कमा रहेको बताउँदै निर्माण रोक्न आग्रह गरिएको जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, भारतीय विस्तारवादहरूले नेपाललाई सदियौंदेखि हेप्दै आएको छ। रातारात सीमाका पिल्लरहरू, स्तम्भहरू सार्ने तथा नेपाली भूमि चोर्ने गरेको भारतले फेरि दर्शक महानुभावहरू दार्चुलामा पनि नेपालीहरूलाई दुःख दिन थालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले बैठकमै अब ओलीको विकल्प खोजिनुपर्ने आवाज उठाएका छन्। यसैबीच सरकारको नीति तथा कार्यक्रमप्रति काङ्ग्रेस सांसदहरूले असन्तुष्टि जनाउँदै बैठकमै भने हाम्रो नारा खोइ, एमालेको बोकेर हिँडिदिनु पर्ने हो भन्ने प्रश्न उठाएका छन्। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमप्रति असन्तुष्ट व्यक्त गरेका छन्। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लहसो हलमा जारी दलको बैठकमा बोल्ने सांसदहरूले नीति तथा कार्यक्रमप्रति असन्तुष्ट व्यक्त गरेका छन्। बैठकमा सहभागी एक सांसदका अनुसार केही सांसदहरूले शुक्रबार संसदमा प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रमप्रति असन्तुष्टि देखाएका हो। ती सांसदहरूले भने केही माननीय ज्यूहरूले सरकारको नीति तथा कार्यक्रमप्रति असन्तोष व्यक्त गर्नुभयो।
नीति तथा कार्यक्रमले गठबन्धन भन्ने कुरा बिर्सियो भन्ने उहाँहरूको कुरा छ। बैठकमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले काङ्ग्रेसको समुन्नत नेपाली समृद्ध नेपाल नारालाई नीति तथा कार्यक्रममा नसमेटेको प्रति आपत्ति जनाएका छन्। नीति तथा कार्यक्रमले गठबन्धन भन्ने कुरा बिर्सियो भन्न मलाई अनुभूति गरेको छ। अब हामी खुसी नेपाली समृद्ध नेपालको नारा बोकेर हिँड्ने हो, एक सांसदको भनाइ उद्धृत गर्दै ती सांसदले बताएका छन्। केही सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमा गर्दा नीति तथा कार्यक्रम जस्तै भई काङ्ग्रेसलाई गाह्रो हुने पनि धारणा राखेका छन्। बजेट बनाउने विषयमा हामी पनि यस्तै परिस्थिति भयो भने हामीलाई अप्ठ्यारो हुन्छ, सांसद सीता गुरुङलाई उद्धृत गर्दै ती सांसदले भने। यसैबीच यसमा ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। बैठकमा राष्ट्रपतिसँग जोडिएको सुत्केरी कार्यक्रमलाई निरन्तरता नदिएको विषय पनि उठेको छ। राष्ट्रपति काङ्ग्रेसको हुँदा र अरूको हुँदा फरक दृष्टिकोण हो कि के हो? सांसद गुरुङले बैठकमा भने राष्ट्रपतिसँग जोडिएको सुत्केरी कार्यक्रमलाई निरन्तरता दिने विषय पनि हटाइएको भन्दै नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले ओली सरकारको विकल्प खोज्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने शेखर कोइरालाले सरकारले गभर्नर नियुक्ति नगरेर संविधान मिचेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले बाध्यतामा नेकपा एमालेसँग मिलेर सरकार गठन गरेको बताउँदै यस्तो बताएका छन्। प्रेस युनियन नवलपुरले कावासोतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै दुई दुई महिनामै सरकार परिवर्तन हुन थालेपछि एमालेसँग मिल्न बाध्य भएको बताएका छन्। उनले पहिलो, दोस्रो, तेस्रो, चौथो पार्टी मिलेर सरकार बनाउने र दोस्रो पार्टी सधैँ विपक्षीमा बस्ने गरेको अभ्यासलाई दुई ठुला पार्टी मिलेको बताएका छन्। उनले भने अहिले सरकारको नेतृत्व काङ्ग्रेसले लिएको छैन, एमालेका अध्यक्ष ओलीजीले लिनुभएको छ। 7 बुँदे सहमति भनेको छ, संविधानमा परिमार्जन गर्ने भनिएको छ, दण्डहीनताको अन्त्य र सुशासन दिने, डेलिभरी राम्ररी दिने भनिएको छ, सधैँ देशको आर्थिक अवस्थामा सुधार गर्ने भनिएको छ। गभर्नरको पदावधि सकिनु अघि नै नयाँ गभर्नर नियुक्ति गर्न सिफारिस भइसक्नुपर्ने, तर अहिले गभर्नरको म्याद सकिएको 2 महिना भइसक्दा पनि नयाँ गभर्नर नियुक्ति नगरेर संविधान मिच्ने काम गरेको आरोप उनले लगाएका छन्। यो सरकारले सुशासन दिनै नसकेको समेत आरोप उनले लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यो संसार छोड्नु अगाडि अर्थात् दुनियाँबाट बिदा हुनु अगाडि समाजवादको आधार तयार पारेरै मर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट बिदा हुने सङ्कल्प लिएको आफूले बताएका छन्। दक्षिणकाली नगर समितिको चौथो नगर सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। पछिल्लो पटक पार्टीले आयोजना गरेको तराई मधेस जागरण अभियानबाट आफूलाई अझै उत्साह थपिएको बताउँदै सङ्गठन निर्माणका लागि पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। सुशासन, सामाजिक न्याय र आर्थिक न्यायका लागि एकपटक सबैले दृढ सङ्कल्पका साथ सङ्गठन निर्माण विस्तारको आवश्यकता छ, पूर्व प्रधानमन्त्री प्रचण्डले भने। जसरी म अहिले 71 वर्षको भई नयाँ क्रान्तिको नेतृत्व गर्ने र समाजवादको आधार तयार पारेरै मात्रै यो दुनियाँलाई छोड्ने जाने सङ्कल्पमा छु। तपाईँहरूले पनि यो अठोट गर्नुभयो भने यो देशको राजनीतिक रङ्गमञ्च बदल्न सक्नुहुनेछ, प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले भने। साथै उनले आफूहरूको अपेक्षाभन्दा धेरै उपलब्धि अभियानबाट प्राप्त भएको दावी गर्दै प्रचण्डले अब माओवादी केन्द्र पहिलो पार्टी बन्ने पनि दावी गरेका छन्। दर्शक नेता सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सही छ भनी ढुक्कका साथ आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। शनिबार बालुवाटारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो सो निर्देशन दिएका छन्। ओलीले विपक्षीको काम नै विरोध गर्ने भएको बताउँदै सत्य भए पनि विरोध गर्ने, असत्य पनि विरोध गर्ने काम उनीहरूको रहेको दावी गरेका छन्। नीति तथा कार्यक्रमको एउटा पनि बुँदालाई उनीहरूले विपक्षी राम्रो नभएको दावी गर्दै प्रधानमन्त्री ओलीले सदनमा कसैले गलत बोले भने त्यसलाई रेकर्डबाट हटाउन हटाउन नभन्ने धारणा राखेका छन्। केही गलत कुरा बोल्यो कि रेकर्डबाट हटाउने माग गर्न थालिहाल्छन्, त्यो गलत हो। गलत बोलेको कुरा पनि रेकर्डमा गर्नुपर्दछ, किनभने पछिको पुस्ताले पनि थाहा पाउनेछ कि हाम्रा पुर्खाले के बोलेका थिए। उनले भने प्रधानमन्त्री ओलीले संसदमा आफ्नो कुरा अध्ययन गरेर प्रष्ट रूपमा कुरा राख्न समेत सांसदलाई आग्रह गरेका छन्। एमाले संसदीय दल आकाश आजको बैठकले उनले भने आकारको हिसाबले मात्र ठुलो होइन, विचार र मुद्दाको हिसाबले पनि ठुलो हो, प्रधानमन्त्री ओलीले बताएका छन्। यसैबीच सदनमा नेताहरूलाई प्रतिवाद गर्न उनले निर्देशन दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपालका राजनीतिक दलहरू राज्य दोहनको साधन बनेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनको एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले लोकतन्त्रमा दलहरू चाहिने तर राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको टिप्पणी गरेका छन्। उनले लोकतन्त्रमा राजनीतिक दलहरू नै विचारका वाहक हुने बताएका छन्। उनले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिक्र गरेका छन्। उनले नेपालका राजनीतिक दलहरू नयाँ रहेको र दलहरू विचार राजनीतिक सिद्धान्त आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्तो भएर जसरी पनि निर्वाचन जितेर सत्तामा पुग्ने खेलामा समिति रहेको बताएका छन्। यसैबीच उनले राजनीतिक दलहरूले सरकारलाई बिना लगानी सम्पत्ति आर्जन गर्ने माध्यम बनाएको बताउँदै राजनीतिक दलहरू विचार, सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुन नसकेको उनको भनाइ छ। दलीय आबद्धता अब नेपालका निमित्त ठूलो बाधक रहेको उनको जिकिर रहेको छ।